जो भाइले प्रश्न गर्नुभयो इन्जिनियर साहबले, उहाँले गरेको प्रश्नमाथि यदि ध्यान गरेका भए प्रधानमन्त्रीले जवाफ त्यस्तो हुँदैन थियो। कस्तो हुन्थ्यो जवाफ?
ए बाबा भनेदेखिलाई भाइ अब तिम्रो जवाफ अब प्रश्न भनेदेखि ठिक होला आफ्नो ठाउँमा, भनेदेखिलाई अब तिमीले ठिक कुरा गर्यौ होला, तिमीलाई आक्रोश बढ्यो होला नेपाली जनतालाई, हामी नेताहरूले भनेदेखि अब एउटा अपेक्षा गरे अनुसारको कुनै काम दिन सकेनौँ होला, अब व्यवहार गर्न सकेनौँ होला। तर भनेदेखिलाई ए बाबा अब भाइ हाम्रो पनि बाध्यता छ, बुद्धि हो बाबु, तिम्रो कुरो पनि ठिक होला, तर भनेदेखिलाई अक्सफोर्डमा पढेको प्रधानमन्त्री कहिले पाउँछ भन्ने प्रश्नको जवाफ चाहिँ भाइ अब मलाई के लाग्छ भने नेपाली जनताले भनेदेखिलाई जहिले अक्सफोर्डमा पढेका मतदाता पाउँछन् र देशले पनि त्यही दिन मात्रै अक्सफोर्डमा पढेको प्रधानमन्त्री पाउँछ भनेर भन्नुहोस् भनेदेखिलाई।
सायद यसरी कुल भएर जवाफ दिनुहुन्थ्यो होला।
अब भर्खरलाई ए बाबा बाढी पनि त्यतिकै आएको छ, समस्या परेको छ, सरकारले पनि त गरेको छ बाबा। मैले हेलिकप्टर गयो भने म हिँडेर जान्छु भर्खरै बाटो छ। अब भर्खरै गएन भने आउँदै आएन भन्छन्, अब ल त गाडीबाट जाउँ भन्छ ढिलो आयो भन्छन्, हेलिकप्टर गयो भने हेलिकप्टर आयो भन्छन्। अब के गर्ने? अनि माला लाएर आउँछ, कसले लगाइदियो त माला? मैले चाहिँ माला ठिक पार्नु भनेको छु भनेदेखिलाई। त्यस कारणले म त भन्छु यो फेसबुक भनेदेखिलाई, यो फेसबुकका भनेदेखिलाई कुनै राम्रो कुरै आउँदैन भनेर बाबा। सरकारले भनेको त गर्दैछ त बाबा, गर्नु गरिरहेको छ। मृतक परिवारलाई 2 लाख कसले दियो? सरकारले दिएको छैन भनेदेखिलाई। त्यत्रो चाहिँ राहत चाहिँ भनेदेखिलाई चाहिँ उद्धार कसले गर्यो? सेनाले गरेको छैन, सरकारले गरे होइन, नेपाल पनि गरे होइन भनेदेखिलाई। सबै मिलाउनु परेन, तपाईँ एकजना पाँचजनालाई दिने हो भनेदेखिलाई सबलाई दिनु पर्दैन। त्यस कारणले यस्ता कुरा टिका टिप्पणी र सरकारले गरिरहेको छ, गर्छ। म बडो संवेदनशील छु र अहिले निरीक्षण गरेर आइरहेको छु। चाँडोभन्दा चाँडो हाम्रो चाहिँ निर्वाचन सम्पन्न गरेर अगाडि बढ्नुपर्छ। त्यसैले चाहिँ नि यो सरकार कुनै जादुको छडी होइन, यसलाई फु गर्दैमा फर्केर पुगिहाल्दैन भनेलाई, नीति हुँदैन भनेलाई, बढेको पर्दैन, समय छैन भनेलाई, बाढी आउँछ भनेर कोही पनि कुरेर बसेर त हुँदैन तपाईँको, त्यसमा जानुपर्छ भनेलाई। धेरै टिका टिप्पणी नगरौँ भनेलाई, मिलेर गरौँ भनेलाई।
एउटा सर्पले नेतालाई डस्यो, एउटा सर्पले नेतालाई डस्यो, नेता मर्छन् कि भनेको सर्प पो थला बस्यो। भन्नुको अर्थ नेताबाट हामीले जे जे आश्वासन दिएका हुन्छन् त्यो सबै सत्य सत्य हो भनेर हामी विश्वास गर्ने हाम्रै गल्ती हो। त्यसले गर्दा यसमा माननीय मेयरज्यूप्रति, नेताहरूप्रति मेरो के पनि गुनासो छैन, किनभने हामीले सोझो बुझ्यौँ होला त्यही भनेर भोट माग्यौँ, भोट दियौँ, विश्वास पनि गऱ्यौँ। विश्वास गर्नु ठुलो गल्ती भयो। एकदम मेयर साहबले साँच्चीकै यदि खाल्डा खुल्डी पुर्ने मेरो काम होइन भन्नुभएको हो भने अब हामीले अर्को पटक सोच्नै पर्छ।
प्रचण्डज्यू, बाढी पहिरो, बाढी पीडितलाई कसरी सहयोग गर्ने योजना बनाइरहनु भएको छ यहाँले?
तपाईँले भन्नुभन्दा पहिले नै हामीले देशमा बाढी पीडित जाने बित्तिकै मैले नै पोलिट ब्युरो बैठक राखिसकेपछि हाम्रा मन्त्रीज्यूहरू र हाम्रा सांसदहरूले एक महिनाको तलब त्यता दिने भन्ने कुरा भएको छ। तथापि हाम्रो चाहिँ नि भर्खरै निर्वाचित रेणु दाहालजीले भरतपुरमा चाहिँ नि करिब 3 लाख मान्छेहरूलाई पनि सहयोग गरिसक्नु भएको अवस्था छ। त्यसैले यो बाढी पीडितप्रति म व्यक्तिगत रूपमा र मेरो पार्टी बडो गम्भीर भएको अवस्था छ। हामीले गर्दै नगर्ने भन्ने छँदै छैन, किनभने हामी जनताकै निम्ति आएका छौँ र जनतालाई गर्ने हो, तर कसरी गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। र हाम्रो सांसदज्यूहरूलाई पनि मैले निर्देशन दिइसकेको छु, मन्त्रीहरूलाई पनि भनिसकेको छु, तपाईँहरू यहाँ नबस्नुहोस्, तुरुन्त गइहाल्नुहोस् भनेको छु र उहाँ जाने क्रम पनि चलिराखेको छ। त्यसैले अब यहाँ नेताले केही गरेन, केही पनि लथारपाटो लान भन्ने कुरा त ती आएका छन्, ती होइनन्। हामी पनि चिन्तित छौँ, किनभने तिनै जनताले नै भोलि हामीलाई जिताउने हुन्। त्यसैले हामी पनि संवेदनशील छौँ र हामी चाँडोभन्दा चाँडो त्यस्ता खालका कार्यक्रम ल्याउँछौँ भन्नेमा हामी विश्वस्त छौँ। टिका टिप्पणी गर्नेलाई मैले के भन्नु, धन्यवाद छ।
रेणुजीले चुनाव जित्नु भएकोमा चाहिँ कस्तो छ यहाँको प्रतिक्रिया?
अत्यन्त राम्रो छ। रेणुजीले चुनाव जित्दा मभन्दा बढी चितवनका जनतै खुसी भएको छन् भन्ने मलाई लाग्छ। धन्यवाद छ। नबोलाउँ धेरै।
No, actually, I don't want to show my program today in front of a YouTube camera because you guys had to come to your Academy Hall to see the guys Jatra. Thank you, Kathmandu. Thank you. Thank you, Nepal. Thank you very much. This is not Nepal. This is Nepal because जनताले नेता पाल्ने, नेताले जनता फाल्ने। So this is Nepal. Thank you, Kathmandu. Thank you. Thank you. I love you, Nepal. Incredible, amazing, beautiful. Thank you. Thank you. Huge audience. Thank you very much.
KP ओलीज्यू, यो जुन डाक्टर केसीले अनसन बसिरहनु भएको छ, यहाँले चाहिँ म पनि अनसन बस्छु, तपाईँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ भनेर भन्नुभएको रहेछ। के भन्नुभएको? यो कुनै जायज विषय बोल्नु भएको हो यहाँले?
अब फ्याटो हेर्दा नाजायज लाग्न सक्छ, तर कुरो नाजायज छ। कहाँबाट जायज छ भन्नुहुन्छ भने गोविन्दजीले उठाएका माग जायज छन्। स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ भन्नुभएको छ, राम्रो छ, म पनि भन्छु सुधार हुनुपर्छ, तर व्यक्तिगत कुरामा, विविध खालका कुरामा यसरी आङ अडाउन सकिन्छ? सम्बोधन दिने कुरामा यसो भन्न मिल्छ? अनसनै बसेर सबै माग पुरा गर्ने हो भने भोलि जो पनि बस्न सक्छ। भोलि म बस्छु, प्रधानमन्त्री राजीनामा दिने कि नदिने? त्यसैले यो मैले सबै विरोध गर्न खोजेको होइन। उहाँले उठाउनु भएका माग जायज छन्, तर केही मागहरू राज्यले पुरा गर्न नसक्ने अवस्था छ, सहमति गर्न सकिँदैन, त्यसले दीर्घकालीन रूपमा राम्रो गर्दैन भन्न खोजेको। यसलाई अब फेसबुकले कसरी लेखेका छन् म भन्न सक्दिनँ।